Alright guys होइन, so what's up everyone beautiful people, it's मेरो आएर Bishnu, welcome to the back new day I new ब्लगमा है। तपाईँहरूलाई चाहिँ स्वागत स्वागत अनि सुस्वागतम छ। आज पानी परिरहेको अवस्था, आज हाम्रो कताको यात्रा?
धन्यवाद। एकदमै के डायरीसम्मको।
पिके डायरीसम्मको यात्रा सुरु हुँदैछ।
ल त्यसो भए पहिला चाहिँ हाम्रो प्रवीण सरले सुरु गर्ने कि हाम्रो सोनाम सरले?
सोनाम सरबाटै जाओस् न।
हजुर, मेरो नाम चाहिँ सोनाम दावा तामाङ।
अलि यता आउनुहोस् न, तपाईँ देखिनु भएको छ तिनजना, हजुर भन्नुहोस् ल।
म चाहिँ सोलुकुण्ड नगरपालिका वार्ड नम्बर 9 गोराखानी लाप्चा कोठेबारको र हामी चाहिँ यतिखेर पिके यात्रामा निस्किँदै हो र अहिले चाहिँ पानी परिरहेछ, अलिक के अरे थोरै डिस्टर्ब गरिरहेछ, तैपनि पानी नपरोस् भन्ने चाहिँ हाम्रो ठुलो आशा हो है त सर।
हो,
ल
हामी एकछिनमा कहाँ पुग्यौँ भने तपाईँले देख्नु पर्ने होइन पहिला है गाइजहरू। ल तपाईँ हेर्न सक्नुहुन्छ होइन, टक्क लाएर ऊ हेर्न सक्नुहुन्छ होइन। हामी यहाँ गोर्खानीमा छौँ होइन, गोर्खानीमा ऊ त्यो तलपट्टि छिक्की रहेछ होइन, देख्न सक्नुहुन्छ। ऊ त्यो तल चाहिँ हाम्रो चाहिँ स्कुल पनि छ, हेल्थ पोस्ट भयो, स्कुल सबै त्यतै छ। अनि यहाँ ग्राभल भएको बाटो छ, यस्तो टाइपको छ होइन। र अनि पानी पनि परिराखेको छ, मौसम देखिसक्नु भएको छ तपाईँहरूले होइन।
पिच भएको पिच चाहिँ होइन,
सो गाइज होइन, धेरै नबोलिकन हाम्रो प्रवीण सरले इन्ट्रोडक्सन दिनुहुन्छ। ल सर।
हेलो हेलो, नमस्कार, गुड मर्निङ होइन सबैजनालाई झोरले। म चाहिँ प्रवीण मगर र आजको यात्रा चाहिँ हाम्रो पिके डायरीसम्मको हुनेछ।
जोरले है जोरले।
त्यसैले हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। त्यसैले हाम्रो डायरीसम्मको यात्रा कस्तो हुन्छ, कस्तो रह्यो भनेर हामी तपाईँहरूलाई देखाउने नै छौँ होइन। त्यससम्मको लागि चाहिँ तपाईँहरूले चाहिँ हाम्रो भिडियो हेर्दै गर्नुपर्ने हुन्छ भन्दै अहिलेलाई चाहिँ म यति भन्छु।
मौसमले साथ नदेला जस्तो छ, धुम्मा परिरहेछ है।
अब यस्तो छ, रमाइलो गर्न के खाने मुखले जुङ्गाले सक्दैन होइन, त्यही भएर रमाइलो गर्न यस्तो पानी बालै हामीले त बालै लाग्दैन कि के हो, पानीलाई नै हटाइदिने अब कि के हो।
ओके हो त्यही त।
हो एकदमै।
हामी चाहिँ टक्क लगाएर छ नि सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका स्थित वडा नम्बर 9 गोर्खानीबाट, गोर्खानीमा पर्ने चाहिँ हाम्रो के हो पिके पिक, त्यहाँ चाहिँ जुन हाम्रो के हो 4200
नौ
200।
मिटर हाइटमा रहेको छ। हामी चाहिँ जाँदैछौँ, तपाईँहरूले देखाउनुहुन्छ, हामीसँगै राख्नु होला गाइजहरू। Stay tune, bye.
Bye.
बाबा
ल है गाइज, हामी चाहिँ टक्क लगाएर छ नि लेकतिर हिँडेर लागेको अवस्था। तपाईँहरू पनि यसो लेकतिर हुनुहुन्छ भने भेटघाट गर्नुपर्छ होइन, यदि हुनुहुन्न भने पनि टक्क लगाएर चाहिँ हेरेर चाहिँ रमाइलो चाहिँ साथ रमाइलो चाहिँ गरिदिनु होला है त।
हेरेर चाहिँ साथ दिनु होला।
लाइक कमेन्ट।
ऊ यो बाटो गयो भने चाहिँ हाम्रो चाहिँ गुम्बा टोल पुग्छ होइन, अनि हामी पिके पिक जानु पऱ्यो भने यो बाटो होइन।
गुम्बा टोल पुग्छ हो। हजुर एकदमै।
ल है, हाम्रो प्रवीण सर अगाडि हिँड्दै हिँड्दै हुनुहुन्छ, अनि हाम्रो त्यसपछि चाहिँ सोनाम दावा तामाङ सर पनि यता हिँडिरहेको अवस्था।
हजुर
बाटोको हालत यस्तो छ होइन। अब यस्तै हो, साउन भदौमा चाहिँ साउन पनि लाग्यो, आज साउनको 1 गते। सो बाटो अलिकति एकदम एडभेन्चर हुनेवाला छ है।
चिप्लो चिप्लै छ।
घन्टाको हिँडाइपछि चाहिँ टक्कलाई यहाँ पुगेको अवस्था होइन। यताबाट चाहिँ हाम्रो नेपाली डाँडा पुग्छ होइन, अनि यताबाट चाहिँ हाम्रो पिके पिक जानुपर्ने हुन्छ।
हामी चाहिँ यति धेरै छौँ कि अगाडि जानु भएको छ, हामी अब सबै देखाउने छौँ है।
ल ल ल ल,
आउनुहोस् है अब।
लो हिँडाइको पारा यस्तो छ हाम्रो होइन।
हाम्रो पार्टनरहरू चाहिँ अगाडि जानु भएको छ।
टक्कलाई सोल्टा सोल्टीहरूसँग एकछिन भेटघाट गर्नुपर्ने हुन्छ। सोल्टीहरू अगाडि के अरे सोल्टिनीहरू अगाडि गएको अवस्था कि के हो,
हो, त्यही भएर हामी पनि अलिक छिटो जाउँ,
बाटोको हालत यस्तो।
भेट्नुपर्ने हुन्छ।
रमाइलो गर्नुपर्छ है, आउनुहोस् है ल। कहाँ पानी पानीभित्र जानु
हेलो हेलो खोइ
यतिखेर दिम्सेस भन्ने ठाउँमा आइपुगिसक्यो।
यसरी छाता ओढेर होइन पानीलाई पन्च्याउँदै हामी अगाडि बढिरहेको अवस्था हो।
हामी चाहिँ यो चाहिँ यतिखेर चाहिँ दिम्सेस भन्ने ठाउँमा आइपुगिसक्यो है।
त्यसमा सँगसँगै छ नि आज चाहिँ हामी तिनजना मात्र भन्ने कुरा भएको थियो, तर फाइनल्ली चाहिँ छ नि ग्रुप चाहिँ खत्रै ठुलो भएको अवस्था छ है।
10-12 जना।
तपाईँहरूलाई म देखाउन सक्छु, हेर्न सक्नुहुन्छ। डिहाइड्रेट ब्रेक भने जस्तै हाम्रो चाहिँ होइन खाजा ब्रेक हुनु छ होइन, टक्क लगाएर होइन।
यो चाहिँ एक हाम्रो यो कति घन्टाको यात्रा सर?
हाम्रो लगभग लगभग एकदम ब्युटिफुल यात्रामा चाहिँ 2 घन्टा ब्युटिफुल यात्रा कस्तो रे हाम्रो सर,
1.5 घन्टा, 2 घन्टा। ल 2 घन्टाको यात्रापछि हामी चाहिँ एकदमै बवाल दामी हिलो पानीलाई चाहिँ हाम्रो यस्तो छ हालत होइन।
हिलो पानीमा लड्दै पर्दै है। सिचुएसन यस्तो छ होइन, हेर्न सक्नुहुन्छ।
अनि पानीलाई चाहिँ हामीहरू के भन्छ नि सर, पानीसँग लड्दै हामी चाहिँ यहाँसम्म आइपुगेका छौँ।
ल है गाइजहरू यस्तो छैन, सरर घुम्दै एकचोटि हामी चाहिँ टक्क लगाएर खाछौँ। ऊ यो होटलमा जानुपर्ने हुन्छ होइन, किनभने यस्तो अवस्था छ। आमामामा मेरो हालत लेकको एकदम चौरीको दुध होइन। ल है, हाम्रो यो दाइको गोठमा आएको अवस्था। अब अलिकति यहाँ हामीलाई चाहिँ चिया चाहिँ यसो है सप्लाई गर्दै हुनुहुन्छ। मैले धेरै नबोलिकन होइन, अब चिया खानुपर्ने हुन्छ। यो ए होइन, मेरो लागि हो। ल है, तपाईँहरू पनि आउनु सर गाइज, यस्तो चिया खान पाइन्छ होइन। बाहिरको मौसम यस्तो छ, देखाउन पाइएन, एकछिनमा देखाउँछु। हामी चाहिँ उहाँलाई मैले चिनेन, प्रवीण थापा मगर भन्दै हुनुहुन्थ्यो, के के हो?
फ्यामिली हो। खै को हो कि मैले नि चिनेन।
अनि ऊ त्यहाँ के छ, यो
यो
आगो छ होइन।
आगो
चिया पकाउँदैछ होइन, चौरीको दुध तताउँदैछ अहिले एकछिनमा है।
अनि त्यसपछि उहाँलाई चिनेन नि मैले, को हुनुहुन्छ?
म पनि नचिनिया जस्तो देखिन्छ, को हो कि यार।
अघिसम्म अर्कै थियो।
यो यस्तो छ है गाइजहरू, तपाईँले के झुट बोल्नु होइन। हामी अघि सुरुमा हिँड्दा यस्तो बबाल तरिका इनर्जेटिक तरिकाले हिँडेको अवस्था थियो, तर अहिले चाहिँ हामी गन्तव्यमा पुग्दा चाहिँ छ नि चिया खाइसक्नुपर्छ होइन।
अहिले नि इनर्जी नै छ नि, हामी यस्तो चिया खाँदैछ हेर। आमामा
यो लोकल चौरीको चिया हो, हाम्रो स्पष्ट आनन्दले हामीलाई के आउँछ त, भिटामिन प्रशस्त हुन्छ नि, प्रोटिन क्याल्सियमको मात्रा हुन्छ नि बढी भएपछि हामी चाहिँ बाटोको यात्रा गर्न अलि सजै हुन्छ है।
एकदमै एकदमै यार।
अब लास्टमा हाम्रो सरले चाहिँ रक पोज दिनुहुन्छ खोइ,
हौ या
प्रवीण सर खोइ।
ल
चिसोको सर अनि यहाँ
अनि हामी यसरी बसिरहेको अवस्था छ। अनि हाम्रो यता ब्रदर दुईजना छ, खै आफ्नो हुन्छ नि एउटा सिग्नेचर पोज दिउँ है। माने पुगेको अवस्था,
दिमसेसको यो माने।
मौसम यस्तो छ, हेर्न सक्नुहुन्छ है गाइज। आजको मौसम चाहिँ हुन्छ होइन।
त्यही त।
ल है चेस चेस। ल हामी अब एकछिनमा बाटोमा हिँड्दैछौँ। के कुरा बोल्दै हिँड्नु छ टक्क लगाएर।
हेलो हेलो हेलो,
हामी चाहिँ हिँड्दैछौँ यतिखेर सुके पोखरी नजिकै पुग्न लाग्यो।
ठाउँ चाहिँ सही छ है। यहाँनिर चाहिँ रुखहरू पनि एकदम पुरानो पुरानो ओल्ड रुखहरू छ, के भन्छ लेउ लागेर
यतातिर दामी भयो आमा, रुख पुरै रुख लेकको रुख मात्र छ है।
जति जति गन्तव्यमा हिँडिन्छ नि, जब गन्तव्यमा पुगिन्छ त्यो गन्तव्य पुगिसक्यो अझ माथि राम्रो ठाउँ देखिन्छ भन्छ, हो रहेछ होइन सर?
वा हेर कति दामी हो यतातिर चाहिँ।
ओ हाई हाई मे मर जाउँगा के के हो सर?
दामी छ है दामी।
हुन्छ नि त हलिउड मुभीको त्यस्तो टाइपको रहेछ नि यार एरिया त।
हजुर
आमामामा
यस्तो सर यस्तो अब उज्यालो हुन्छ नि, खतरा हुन्छ।
हो नि, आमा हो नि, दामी छ नि यार यता।
हेर्नु न, हेर्न सक्नुहुन्छ है यो एरिया चाहिँ बवाल छ होइन। अनि हाम्रो प्रवीण सर अगाडि, त्यसो नाम सर पछाडि छाता ओढिराखेको अवस्था, सरर झरी परिराखेको छ होइन।
एकदमै हजुर सर हजुर
के बोल्नुहुन्छ ल, बोल्दै हिँड्दै गर्नुहोस् ल, बाबा आइरहेछ यार।
मजा आइरहेको छ, हामी हिँडिरहेको छौँ। अब गन्तव्यमा पुग्न बाँकी नै छ, हेरौँ के हुन्छ।
ल लास्टमा रक पोज दिएर let's go भन्ने हो कि।
Let's go.
ओ last जुका लागेर कि हाम्रो आमामामा हेर्नु सक्नुहुन्छ यहाँनिर छ, यता छ, हाम्रो सर खुट्टैभरि जुका थियो।
जुकाले चाहिँ हामीलाई चाहिँ नि यहाँ पनि छ नि।
कोही सर ल है, अहिले जुकाले धेरै माया गर्ने रहेछ नि त, त्यही भएर।
माया त राम्रै गर्दो रहेछ।
ल अरू नभए पनि हाम्रो प्रवीण सरले चाहिँ जुकाले चाहिँ धेरै माया गर्ने रहेछ होइन। अब हामी चाहिँ सुके पोखरी पुग्न थाल्यो होइन।
अब आइपुग्नु लागेको।
ल है गाइजहरू, हामी टक्कै सुके पोखरी पुग्न थाल्यो। कहाँ जाने भनेको डोमा तिमीले?
राके मेला है, राके मेला जाँदैछौँ।
ल
यहाँ हुप्पर सुप्पर बोकेर होइन हाम्रो दाजुभाइ।
हामी चाहिँ अब सुके पोखरी आइपुग्यौँ है गाइज।
खै त रक सिग्नेचर पोज हान्नु पऱ्यो कि कहिलेकाहीँ।
यो म चाहिँ पर्रा।
आयो सिग्नेचर पोज।
ल है, हामी चाहिँ सुके पोखरी आइपुगेको अवस्था। यहाँनिर होटल पनि रहेछ होइन, रहेछ भनौँ न।
रहेछ कि रहेछ। हामी चाहिँ किनभने यहाँ बस्दैनौँ होइन, यहाँ ग्रुपहरू चाहिँ धेरै छ, त्यसो भएको कारणले गर्दा हामी अलिक अगाडि बढ्नुपर्ने हुन्छ है। सुके पोखरी पुगेको अवस्था होइन, किनभने मैले चाहिँ यो छ नि छाता पनि खोलिसकेँ है। अब छाता ओढ्नु पर्ने खासै देखिनँ मैले। हाम्रो गाइजहरू पछाडि छ होइन, आउँदैछ। अनि त्यसपछि हाम्रो नानीहरू त्यता अगाडि जाँदैछ। अनि त्यसपछि हाम्रो सोनाम चाहिँ यता हुनुहुन्छ होइन। आऊ यता, केही नभनिकन जाने हो। खोइ सर, ल ल ल लेट्सगो लेट्सगो आउनु न। ल हाम्रो गाई चाहिँ ऊ त्यहाँ आउँदैछ होइन। सुके पोखरी यस्तो छ होइन, त सुके पोखरी भन्नु त मिल्दैन है, त दामी छ है यो भ्यू हेर्न सक्नुहुन्छ।
यो पोखरी लगभग परापूर्व कालदेखि भन्छ।
फाइनल्ली हामी चाहिँ सुके पोखरी आइपुगेको अवस्था हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि होइन।
तपाईँहरू पनि घुम्न आउनुहोस् है भनिदिनु पऱ्यो कि।
अब ल, अब घुम्न नआए पनि हेर्दै गर्नुहोस् तपाईँहरू।
ल ल कहाँ हो निकाल्यो?
जुका पसेछौ यस्तोमा छैन,
निकालौँ नि त नि, खोलेर निकाल्थ्यौँ ल।
हात छिराएर निकालिदिनु पर्यो यार।
त्यो ल ल ल पेट पेट
फोटो खिच्नु पर्यो यहाँ सबैजना। हेलो,
ल फोटो चाहिँ खिचौँ न यार। लु
हलो मात्रै खोइ,
हामी चाहिँ अब यहाँ ठ्याक्कै यो सुके पोखरी आइपुगेको अवस्था हो र अझै पनि पिके पुग्न चाहिँ करिब 2 घन्टा जति लाग्छ होला।
छाता खोल्नु पऱ्यो क्या।
तर पनि हामी पानी होस् कि झरी होस् कि जे होस्, हामी चाहिँ एकदमै रमाइलो गर्ने, बबाल तरिकाले रमाइलो गर्ने छ है त। सबै हेर्दै गर्नु होला।
आमामामा यतिको इनर्जी चाहिँ हुनु पऱ्यो क्या होइन, कमसेकम मान्छेले हेर्ने बित्तिकै वाह वाह के भन्छ के भन्छ भन्ने चाहिएको होइन।
त्यही त नि, एकदमै हो नि। ल
ल है आउनु पर्छ त्यता यता अब होइन, आउनु न,
तर होइन जुक्काले
ठिक छ। ल खै ब्रो यता आउनु ल सबै ल ल है गाइज, ल है ल।
ल ल गाइज, हामी चाहिँ
ल,
सो अल राइट गाइज होइन, फाइनली टक्क लगाएर हामी चाहिँ पिके के अरे सुके पोखरी पुगेको अवस्था।
सुके पोखरी है।
किनभने मान्छेले भन्ने चाहिँ सुके तर सुकेको छैन, यस्तो यस्तो चाहिँ एकदम ताले ताल छ होइन।
सही हो, छैन एकदमै दामी तालै ताल। आम्मा
सो म के भन्न चाहन्छु भने होइन, सोलुखुम्बुको one of the most famous होइन कल्चरल प्लेस हो, त्यो भनेको हाम्रो गोर्खानी स्थित पर्ने पिके पिक है, जुन 4200 मिटर उचाइमा भएको छ।
एकदमै हो। हजुर, पिके पिके हजुर, एकदमै उचाइमा। हजुर
हामी बाटोमा जाँदाखेरि यो सुके पोखरी भेट्छौँ होइन।
हजुर
सो तपाईँहरू पनि इन्जोय गर्दै आउन सक्नुहुन्छ, किनभने यो साउनको 1 गते राखी मेला भन्छ होइन सर यसलाई।
हजुर, राखी मेला एकदमै
राखी मेलामा चाहिँ टक्क लगाएर हाम्रो माथि यो पिकेमा चाहिँ मातालाई चाहिँ हामीले के दर्शन गर्नुपर्ने हुन्छ होइन।
दर्शन गर्नुपर्ने हुन्छ।
सो तपाईँहरू पनि आउनुहोस्, मनको इच्छा चाहना पुरा हुन्छ होइन। म
एकदमै
आउनु चाहिँ आउनु, तर जुकाबाट जोगिनु।
धेरै खान्छ है, खाँदा त खासै फरक पर्दैन, एकदमै बवाल रमाइलो गर्नुपर्छ भन्ने हो।
ऊ can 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 motorcycle रमाइलो गर्नुपर्छ, तर यस्तै खालको रमाइलो यो जुकाले अलि डिस्टर्ब गरेर होइन।
हाम्रो परमेश्वरलाई होइन, केटीले त माया नै गर्यो, जुक्काले पनि माया गर्दैछ।
त्यही त नि हो।
केटीले गरे भए त ठिकै हो नि त, तर जुकाले बढी गर्यो कि, त्यही भएर अलि म दुखी छु त्यसमा।
आयो ल है,
तर पनि हामी चाहिँ इन्जोय गर्ने पक्षमा छौँ,
त्यही भएर हो, त्यही भएर भन्छ नि त होइन, रमाइलो गर्नलाई केहीले सक्दैन कि। पानी यति धेरै परेको छ तर हामी रमाइलो गर्दै आएको होइन।
हो एकदमै।
भोलि चाहिँ घाम लाग्नु पऱ्यो, झन् बबाल बबाल रमाइलो हान्छ होइन।
त्यही भएर
सो त्यसैले हामीसँगै रहनुहोस् है त।
ओके ओके
Stay tune, let's go.
okay,
पोखरी एकदमै दामी रहेछ यहाँ पनि है।
है ल है ल, यहाँ चाहिँ अर्को पोखरी पनि रहेछ, यो सुको पोखरीसँगै अलिकति अगाडि आयो भने अर्को पोखरी देखिने रहेछ होइन।
हामी चाहिँ हजुर हजुर एकदमै
अनि हामी चाहिँ यसरी अगाडि बढिरहेको अवस्था। प्रवीण सरले यहाँ के निकाल्दै हुनुहुन्छ?
टोपी खोजेको छ।
ओहो अलि जाडो जाडो हुन थाल्यो है। ल है, अब चाहिँ हामी टक्क लगाएर छ नि अलिअलि यसो लेकको फेदीतिर पुग्न थालेको छ। फाइनली हामी यहाँ पुगेको अवस्था हेर्न सक्नुहुन्छ। यतातिरको चाहिँ दृश्य यस्तो छ होइन। अनि हाम्रो अगाडि हुनुहुन्छ प्रवीण सर, हेलो हेलो। ल है, अब हामी चाहिँ पिकेको तलपट्टि पुगिसकेको छ होइन। पिकेको टपमा त पुग्न भोलि जानुपर्छ होला होइन सर त्यहाँ। अहिले भ्यू यस्तो टाइपको छ, हुस्सु लागिरहेको छ नि त होइन। त्यसो भएको कारणले गर्दा यसरी हिँडिरहेको अवस्था छ है। ल है गाइस, फाइनली हामी चाहिँ यहाँ पुगिसक्यो होइन, हेर्न सक्नुहुन्छ। हामीलाई आज अहिले मौसमले साथ दिएको छैन होइन। हाम्रो गाइजहरू यता हुनुहुन्छ। Hello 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 hello, यता यता हेरेर बोल्नु पऱ्यो क्या सर?
सुके पोखरीभन्दा अलि निकै माथि आइपुगिसक्यो। अब चाहिँ करिब 1 घन्टा पछाडि चाहिँ हामी पिकेको नजिकै पुग्नेछौँ है त।
यहाँ देख्न सक्नुहुन्छ यहाँ ढुङ्गाको पानीहरू
ल है गाइजहरू, तपाईँहरू हामीसँगै रहनुहोस् है, अझ बवाल बवाल ठाउँ देखाउनेछौँ होइन। सो let's go.
फुलहरू चाहिँ यति धेरै फुलिराखेको छ है त।
खै सर केही कुरा जाओस् नि फेरि,
हजुर, आमा काँडाहरूको बिचमा यहाँ हेर, आमा कति रमाइलो फुलहरू
फुलिराखेको छ होइन।
फुलिराखेको छ, देख्न सक्नुहुनेछ।
हेर्न सक्नुहुन्छ यस्तो छ। अब एक क्षणमा छ नि लेमी सिस्टरको होटल भनौँ न होइन, त्यहाँ पुग्न थालेको अवस्था छ। त्यहाँ पुगिसकेपछि हामी खाजा खानुपर्ने हुन्छ। खाजा खाइसके फेरि तपाईँहरूसँग भेट्ने नै छौँ।
सँगै इन्जोय गर्नेछौँ।
अरू
अरू अब त्यसपछि हजुर हेर्दै गर्नुहोला, हामी त्यसपछि
क्यामेराम्यान के छ?
एकदमै बबाल छ। हामी चाहिँ यतिखेर यहाँ एउटा होटल रहेछ टिकाको, त्यो होटलको नजिकै आइपुगिसकेको अवस्था हो। अब हामी चिया सिया खाएर फेरि अगाडि बढ्नेछौँ भन्ने प्लान गरिराखेको छौँ हामी सबैजनाको है त।
तल आउँदा हामी चाहिँ अलिक थकित भएको अवस्था छ, त्यसैले हामी एकछिन यहाँ चाहिँ रेस्ट गर्छौँ।
ल है
अनि त्यसपछि यहाँ चाहिँ अब चिसो तातो खाएर फेरि हामी गन्तव्यतर्फ लाग्छौँ। त्यसैले हामीसँगै बस्नुहोला, इन्जोय गर्दै गर्नुहोला। Stay tuned.
Okay गाइजहरू है, हेर्न सक्नुहुन्छ यस्तो छैन। हामी चाहिँ यहाँ पुगिराखेको अवस्था छ। हामी टक्क लाएर होइन अब ऊ त्यहाँ गएर चाहिँ खाजा खानुपर्ने हुन्छ होइन। ल है हामी चाहिँ तातो तातो के भन्छ चिसो चिसो मौसममा तातो तातो चिया खानुपर्ने हुन्छ होइन। टक्क लाएर यहाँभित्र छिरेको अवस्था। हेलो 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 ल है फाइनली हामी यहाँ चाहिँ टक्क लाएर लेमी सिस्टरको होटलमा छिरेको अवस्था यहाँ बन्दैछ। हाम्रो सर यता हुनुहुन्छ। हेलो हेलो ल है, ओहो नयाँ नयाँ सर देख्दैछु है, के हो? ल है अब चाहिँ हामी चाहिँ होइन चिसो चिसो मौसममा चाहिँ तातो तातो चियाको पिउनु पर्ने हुन्छ, त्यसपछि चाहिँ चिया खानुपर्ने हुन्छ, के पिउनु पर्ने हुन्छ होइन।
पिउनु पर्ने हामी
ल
ल
चाहिँ
ल है ल ल ल यतिको त हुनु पऱ्यो नि होइन। आहा, जति धेरै चिसोमा आयो त्यति धेरै चिया मनपर्ने किन भएको, किन के कारण छ सर भनिदिनु त एकचोटि।
एकदमै यसले चाहिँ फेरि के दिन्छ, शक्ति दिन्छ होइन। एकदमै चौरीको दुध सहितको यसलाई चाहिँ
चौरीको दुधले होला।
शेर्पा भाषामा चाहिँ सोल्जे भनिन्छ है।
ल गाइस धेरै नबोलौँ होइन, हामी एकछिनमा भेटौँला है। Let's go. ल है गाइज फाइनली चाहिँ हामी चाहिँ अब डायरी जानुपर्ने हुन्छ होइन। यस्तो पानी परिराखेको अवस्था छ। हेलो हेलो ए सही हो। ल है गाइजहरू हामी चाहिँ अब यसो डायरी जाँदैछौँ होइन। डायरी गएर त्यहाँ बस्नुपर्ने हुन्छ आज चाहिँ होइन। लगभग अहिले चाहिँ 5 बजिसक्यो होइन। अब हामी त्यहाँ 6 बजी पुग्छौँ होला, 1 घन्टा लाग्छ यो डायरी चाहिँ। त्यसपछि त्यहाँ अलिकति रमाइलो गर्नुपर्छ बेलुका। त्यहाँबाट भोलि बिहान चाहिँ टक्क पिक पिक टपमा जानुपर्ने हुन्छ होइन। सो गाइज है आजको मौसम चाहिँ यस्तो छ, छाता ओढ्नै पर्ने कन्डिसन छ, सिचुएसन होइन।
तलबाटै डायरी जाने प्लान गरिरहेको छौँ है। अब चाहिँ मौसम चाहिँ एकदमै भिन्न भिन्न छ, पानी पनि परिरहेको अवस्था पनि छ, तैपनि हामी एकदमै जोस जागरका साथ हिँडिरहेका छौँ।
हो नि। ल यतिको चाहिँ हुनु पर्यो।
हजुर,
हेर्न सक्नुहुन्छ है मौसम यस्तो छ कि पानी पनि परेको छ। हामी जोस जागेको साथ हिँडिरहेको अवस्था छ होइन। हेर्न सक्नुहुन्छ यस्तो अवस्थामा चाहिँ हामी अझै पनि रमाइलो गर्दै हिँडिराखेको छौँ होइन। अब डायरी जाने प्लानिङ हो, यहाँबाट 1 घन्टा लाग्छ भन्ने। यहाँ पुगेको अवस्था हामी चाहिँ यस्तो भ्यू छ होइन। सरर पानी पनि आइरहेको अवस्था छ होइन। यस्तो छ है। अनि बाटो चाहिँ यस्तो टाइपको छ। हामी हिँड्दैछौँ बाटोमा। ल है गाइज है खोइ
ल गाइस, हामी चाहिँ अहिले लगभग डायरीको नजिक नजिक आइपुगेका छौँ। र यहाँ चाहिँ यस्तो पहाडहरू देख्न सक्नुहुनेछ।
त्यतिखेर डायरी जाँदै हो, डायरी जाँदा चाहिँ हामीले चाहिँ यस्तो खालको दृश्यहरू देखिराख्नु सक्नुहुन्छ।
एकछिन है, दृश्यमा देखाउँछु है त। यो है दृश्य चाहिँ ढुङ्गा यसरी अटेको छ अवस्था हो होइन।
हेर आमामा, ढुङ्गाहरू त झर्ला झर्ला जस्तो छ, तैपनि तर
यो ढुङ्गा चाहिँ झऱ्यो भने हामीलाई चाहिँ गाह्रो हुन्छ, धेरै पानी परेको छ।
झऱ्यो भने हामीलाई केही
झर्नु चाहिँ झर्दैन, तर पनि एकदम के अरे अचम्म अचम्मको ढुङ्गाहरू रहेछ होइन, देख्न सक्नुहुनेछ तपाईँहरू पनि हेर्न सक्नुहुनेछ।
देख्न सक्नुहुनेछ।
भन्दै हामी चाहिँ अब अगाडि हिँड्ने है त।
ल भन्दै अगाडि हाम्रो अब एकदम एक्साइटेड भइरहेको छौँ होइन।
अवस्था
अरू केही अलि बोल्नु पऱ्यो कि नजिक आएर त बबाल हान्नु पऱ्यो कि।
अब अनि डायरीमा गएर
ल है गाइजहरू होइन, हेर्न सक्नुहुन्छ है बाटो यस्तो छ होइन। यो भ्यू चाहिँ बबालै देखिरहेछ होइन। त्यसपछि डाँडा पाखा हामी हेर्दैछौँ होइन। हाम्रो चाहिँ 5जनाको हुन्छ नि यसो ग्याङ चाहिँ होइन, टक्क लगाएर हामी डायरी जाँदैछौँ। अब यहाँबाट कति आधी घन्टा पुगिन्छ होला होइन, के के हो?
खै अब सबैजना फर्स्ट टाइम रहेछ होइन,
हेर्दै जाउँ सर। अब
ल है फर्स्ट टाइम हो होइन, त्यही भएर चाहिँ हामी टक्क लगाएर अगाडि जानुपर्ने हुन्छ होइन।
फर्स्ट टाइम
यस्तो छ है मौसम चाहिँ यस्तो छ, खुलिरहेको छैन है, पानी नि परिराखेको छ। छ नि जसो तसो डायरी पुगेको अवस्था है।
एकदमै हो नि।
है अब 5 मिनटमा डायरी पुगिन्छ हामी।
अनि त्यसपछि हेर्न सक्नुहुन्छ पछाडिको भ्यू यस्तो छ होइन।
भ्यूहरू होइन, अब यस्तो
हजुर ल
अनि ल केही खुसियालीमा केही चाहोस् न है।
ल एकदमै खुसी
अब खुसी भनेको त्यही हो।
एकदम खुसी छु।
अहिलेसम्म
लागिरहेछ। अहिलेसम्म हामी छाता ओढेर आइपुगिसकेका छौँ, रमाइलो पनि गर्दैछौँ।
एकदम रमाइलो भएको छ, अब फेरि पनि रमाइलो हुनेवाला छ होइन।
हो त नि, एकदमै रमाइलो हुन्छ चाहिँ आशा चाहिँ गरिराखेका हो, तैपनि अब कस्तो हुन्छ हेरौँ, देखाउँछौँ होइन।
अब त्यसपछि चाहिँ अब गरिरहेको छु। अब तपाईँहरूलाई अब रमाइलो गरेको देखाउनेवाला छौँ।
ल गाइस फाइनली हामी छ नि डे वानमा चाहिँ छ नि डायरी पुगेको अवस्था। ऊ यहाँ तपाईँलाई देखाउन सक्छु होइन, नजिकै छ। त्यसपछि चाहिँ हामी भोलि डे टूमा चाहिँ टक्कलाई आज डायरी गएर बबाल रमाइलो गर्नुपर्छ, भोलि बिहान पिके जानुपर्छ होइन।
एकदमै एकदमै एकदमै।
सो त्यसैले हामी यहाँ डायरी पुगेको अवस्थामा कसैले आफ्नो हुन्छ नि सिग्नेचर पोज हान्नु पऱ्यो कि खोइ। ओहो यस्तो भ्यू छ होइन, टक्क लाएर हेर्न सक्नुहुन्छ होइन। अनि हाम्रो प्रवीण सर, त्यसपछि यता चाहिँ हाम्रो यता हेर्नु पहिला सर, त्यसपछि सोनाम सर, त्यसपछि चाहिँ चतुर्मान, त्यसपछि
चतुर्मान, म सोनाम दावा,
पञ्चबहादुर
पञ्चबहादुर।
पञ्चबहादुर र अब मलाई चिनिसक्नु भएको छ म राइडर विष्णु ब्लग होइन, धेरै भन्दिनँ। अहिले पानी पनि परिराखेको छ होइन, यस्तो बवाल तरिका रमाइलो भयो होइन। आशा छ हामी छ नि होप अझै रमाइलो हुनेवाला छ।
अझै रमाइलो हुनेवाला छ।
तपाईँहरू हामीसँगै रहनुहोस्, स्टे ट्युन है, बवाल बवाल दिनेछौँ होइन। हेर्न सक्नुहुन्छ ऊ त्यो तल छ नि थोरै, अब बढीमा 2-3 मिनट पुगिन्छ होला होइन।
डायरी पुगिन्छौँ।
त्यहाँनिर चाहिँ डायरी अहिले छेकिसकेको छ हुस्सुले, त्यसपछि चाहिँ भेटाउँछौँ हामी चाहिँ भोलि बिहान यहाँबाट जानुपर्ने हुन्छ होइन, माथि चाहिँ देख्न सक्नुहुन्छ है।
त्यही भएर
सो धेरै नबोलिकन है, let's go.
Let's go.
ल है गाइजहरू, यसरी हिँडिरहेको अवस्था एकदम फाँटमा पुगिरहेको छ होइन, हेर्न सक्नुहुन्छ है। तपाईँहरू पनि आउनुहोस् एकचोटि घुम्नलाई।
हाम्रो ओह्रालो बाँकी छ।
अनि हामी ओह्रालो ओह्रालो हिँडिरहेको अवस्था हो। आज चाहिँ बबाल रमाइलो हुनेवाला छ है।
भोलिको हाम्रो अब यहाँबाट यता हुन्छ है सर,
ल है गाइस फाइनली देख्न सक्नुहुन्छ होइन, यहाँ एउटा साइन बोर्ड छ, यहाँ के रहेछ यो पिके पिक लेखेको रहेछ।
के पिक उता रहेछ।
हामी चाहिँ यहाँबाट चाहिँ माथि जानुपर्ने हुन्छ भोलि चाहिँ होइन।
भोलि चाहिँ
आजलाई हामी डायरी जानको लागि अलिक तल झर्नुपर्ने हुन्छ है।
ए उयो त नयाँ रहेछ, अलि उता चाहिँ हो सर।
ल है बिस्तारै बिस्तारै।
लु यसो जाओस् न त अलि आवाजमा।
खुसियालीमा
मान्दैन हो जेनजी ग्रुपले मान्दैन, सक्छ त कसैले?
मान्दैन, सक्दैन नि फेरि।
ल हेलो प्रवीण सर, हामी चाहिँ डायरीमा आएर बसेको अवस्था होइन। यता चाहिँ सोनाम सर अनि यता मामा हुनु हो। हेलो हेलो गर्नु हो।
सरको मामाहरू हो।
ए ल यता हाम्रो सोनाम सरको मामाहरूसँग भेट भएको अवस्था होइन, अनि उहाँसँग भेट भएको अवस्था है। टक्क लगाएर छ नि हामी कफी पिइरहेको छौँ। अहिले लास्ट भिडभाड भएको छ होइन, अनि यस्तो छ होइन, लास्ट जोस रमाइलो भइरहेछ होइन एकदम। तपाईँहरू आउनुभयो भने होइन अवश्य एकचोटि चाहिँ आउनु पऱ्यो है। यहाँ चाहिँ
यो चाहिँ टुङ्गाबाजीको रेस्टुरेन्ट भनौँ न,
टुनबाजीको रेस्टुरेन्ट
यहाँ चाहिँ धेरै मान्छे छन् कि।
टुङ्गाबाजीको।
खोइ।
अल राइट गाइस, टक्क हामी चाहिँ अब खाना खान लागेको अवस्था होइन, अलिअलि नाच्यो पनि होइन, अझै खाना खाएर रमाइलो गर्नुपर्ने हुन्छ होइन। सो हाम्रो सरहरू चाहिँ यतै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ होइन तपाईँहरूले। यता सोनाम सर हुनुहुन्छ होइन, अनि हाम्रो खाना यहाँ छ, यता के अरे चतुर्मान, अनि हाम्रो प्रवीण सर, त्यसपछि यता
कान्छाबहादुर।
कान्छाबहादुर। किनभने हामी छ नि अब यस्तो रहेछ नि त है, तपाईँको चाहिँ यहाँ टुना बाजेको भन्ने एउटा लज रहेछ, होटल एन्ड लज भन्ने, त्यसमा चाहिँ सादा खानाको चाहिँ 400 रुपियाँ रहेछ होइन। अनि तपाईँको चाहिँ बफ खाना भनेको 600 रहेछ। अब भोलि मन्दिर चाहिँ दर्शन गर्नुपर्ने हुन्छ, त्यसो भएको कारणले गर्दा हामीले चाहिँ बफ चाहिँ खाएनौँ, सादा खाना पनि एकदम गजब छ, यत्रो भिडभाड हुँदा पनि होइन। सो तपाईँहरू चाहिँ के न
एकदमै गजब, एकदमै मिठो पकाउनु भएको छ। त्यसको लागि साउनीहरूलाई धेरै धेरै धन्यवाद छ।
हो, धन्यवाद। ल तपाईँहरू पनि एकचोटि आएर भिजिट गरिदिनु होला होइन, बबाल छ है, खाना पनि एकदम मिठो छ होइन। अहिले हामी चाहिँ रुम आएको अवस्था होइन, हामी
हजुर एकदमै।
अलि रुम चाहिँ हाम्रो अँध्यारो अँध्यारो रहेछ, अनि अब सानो रहेछ।
अँध्यारो भन्दा पनि बोल चाहिँ सानो रहेछ, अलि ठुलो भएको भए त पुरै उज्यालो हुन्थ्यो।
अब फाइनली जसो तसो हामीले रुम चाहिँ व्यवस्था गऱ्यौँ।
तर रुम हेर्न टुना बाजेको हो।
टुङ्गा बाजेको होटल हो,
ए लु
अनि अब फाइनली रेस्टुरेन्ट
रेस्टुरेन्ट भनौँ न, होटल होइन रेस्टुरेन्ट।
ल है, हामी यहाँ बसेको अवस्था छ।
हो, हामी पनि नेपाली खैरी भयौँ।
अनि तपाईँहरूलाई चाहिँ के बुझाउनु खोजेको भनेको अब एउटा यतिको बेड रहेछ होइन, टोटल चाहिँ कति 3500 होइन, 3500 लिएछ।
3500 हजुर।
अब यसो सिजन अनुसार त ठिकै हो भन्ने हो, अब खै के हो के मलाई पनि थाहा भएन है।
ठिक छ,
हामी नि फर्स्ट पटकै हो तैपनि।
फर्स्ट टाइम सबैजना फर्स्ट टाइम
हामी पिकेमा ठ्याक्क ट्याक्कै भन्छ
ल है, अब यस्तै छ होइन रुम, तपाईँलाई म ब्याक साइड देखाउन सक्छु होइन, यस्तो टाइपको छ, हेर्न सक्नुहुन्छ होइन। हाम्रो रुम चाहिँ यी त्यहाँ ब्याग यसरी राखेको छ होइन, सट्ट लगाएर।
पिके गएको हो क्या, पिके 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 बजारमा
अनि हाम्रो सो ल एकछिन
हजुर एकदमै
हामी भ्लग बनाउँदै हो।
अब हामी एकछिन थोरै हुन्छ नि रेस्ट गर्नुपर्छ, त्यसपछि चाहिँ हामी अलिअलि हुन्छ नि रमाइलो गर्नुपर्छ।
पर्छ हजुर।
एकदमै।
अनि त्यसपछि रमाइलो गरिसकेपछि तपाईँहरूलाई देखाउने नै छु। सो है अहिलेको लागि चाहिँ भ्लग चाहिँ इन्डिङ नगरौँ होइन, अहिलेको लागि हामी सँगै रहनुहोस् है त, स्टे ट्युन।
नेट अलि राम्रोसँग दिँदैन कि।